नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओको बारेमा कुरा गर्नेछौँ। केही समय अगाडि चाहिँ फरेन इम्प्लोइहरूको निम्ति चाहिँ जुन आइपिओ निष्कासन गर्ने भनेको थियो र त्यसपछि चाहिँ यस कम्पनीमा चाहिँ अदालतमा मुद्दा परेको थियो र अदालतको मुद्दामा चाहिँ साउन 14 गते चाहिँ जुन अदालतले चाहिँ यसमा निर्णय दिँदाखेरि चाहिँ यो रिट चाहिँ रोका गर्नु, आइपिओ चाहिँ रोका गर्नुपर्ने चाहिँ आवश्यक नरहेको भनेर चाहिँ त्यसमा रिट दिन मानेन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब फाइनली चाहिँ रिलायन्स मिलको चाहिँ आउने भएको छ र यसमा चाहिँ फरेन इम्प्लोइ साथीहरूले चाहिँ अगाडिदेखि नै पैसा जम्मा गरेर राखिरहनु भएको थियो र यसमा चाहिँ आवेदन दिन उपयुक्त छ कि छैन, अहिले नेप्से पनि बढेर धेरै नै माथि पुगेको छ। सो अवस्थामा चाहिँ कतिसम्म फाइदा हुन सक्ला र यसको थर्ड क्वार्टरको रिपोर्ट हेर्ने भने घटेर पनि आएको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले कृपया तपाईँ रिलायन्स मिलको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको बारेमा। यस मिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस मिलको करिब 1 अर्ब 90 करोड रुपियाँ यसको चुक्ता पुँजी रहेको छ भने यसले जम्मा 10.14% मात्र चाहिँ यसले आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। आफ्नो जुन चुक्ता पुँजीको 10% निकाल्न लागेको हो, त्यो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 19,26,600 किता चाहिँ हुन आउँछ, जुन चाहिँ यसले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको नेपालको चाहिँ दोस्रो बुक बिल्डिङ मेथडबाट। र यसले कुल निष्कासन गरेको 19 लाख कितामध्ये चाहिँ यसले यसभन्दा अगाडि नै सोको 40%ले हुन आउने 7,70,640 किता चाहिँ हाम्रो इन्स्टिट्युसनल इन्भेस्टरहरू अथवा संस्थापक लगानीकर्ताहरूलाई चाहिँ यसले बेचिसकेको छ, जसमा 608 रुपियाँदेखि 912 रुपियाँको चाहिँ यसमा प्राइस रेन्ज राख्दाखेरि चाहिँ जसमा चाहिँ 912 रुपियाँ नै अधिकतम बिडिङ हुँदाखेरि 912 रुपियाँ नै कट प्राइस राखेर र जेनरल पब्लिक र फरेन इम्प्लोइहरूलाई पनि यसैमा बिक्री गर्ने भनेर सोधेको थियो र त्यसमा चाहिँ 912 रुपियाँमा चाहिँ जेनरल पब्लिकलाई 10% डिस्काउन्ट दिनुपर्ने भएको हुनाले 820 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। 820 रुपियाँमा लगानी गर्नुपर्ने हुँदाखेरि 50 किता आवेदन दिँदाखेरि 41,040 रुपियाँ चाहिँ तपाईँको खातामा चाहिँ हुनुपर्ने कुराहरू आयो। अब कुरा गरौँ यस कम्पनीमा चाहिँ आवेदन दिनु योग्य छ कि छैन र यसको वित्तीय अवस्थाहरू हेर्दाखेरि के कस्तो रहेको छ र यसको अहिले आएको नयाँ थर्ड क्वार्टरको रिपोर्टहरू के के रहेको छ र विभिन्न लफडाहरू के के रहेको छ, विद्युत प्राधिकरणको लफडाहरूको बारेमा सम्पूर्ण चाहिँ आज म यस भिडियोमा कुरा गर्नेछौँ। साथीहरू, अब सुरुमा कुरा गरौँ होइन, यस कम्पनीले चाहिँ जुन पहिला आह्वान पत्र निष्कासन गरेको थियो, जुन आइपिओ निष्कासन गर्नुभन्दा अगाडि धितोपत्र बोर्डलाई बुझाएकोमा त्यसमा चाहिँ के रहेको छ भन्दाखेरि यसको चाहिँ इपिएस भनेको प्रति सेयर आम्दानी भन्दैको 54 रुपियाँ 34 पैसा रहेको छ र त्यसमा नेटवर्थ कुरा गर्नु पनि यो पनि त्यही आह्वान पत्र अनुसार नै 248 रुपियाँ 67 पैसा रहेको छ। यो चाहिँ कम्पनीले देखाएको आह्वान पत्र भयो जुन चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति पेश गरेको थियो। त्यसपछि अब कुरा गरौँ यस कम्पनीले चाहिँ हालै जुन असार 26 गतेदेखि साउन 10 गतेसम्म फरेन इम्प्लोइहरूको निम्ति भनेर करिब 11,55,960 कितामध्ये 10%ले हुन आउने 1,15,596 किता चाहिँ यस कम्पनीले नेपालबाट वैदेशिक रोजगारमा गएका नेपालीहरूको निम्ति निष्कासन गर्ने भनेको थियो। त्यसमा चाहिँ अदालतमा चाहिँ रिट हालेका थिए दुईजना मानिसहरूले र त्यसमा रिट दिँदाखेरि चाहिँ अदालतले चाहिँ यो कम्पनीलाई चाहिँ के भन्छ अरे सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर आएको हुनाले चाहिँ यसलाई रोक्नको निम्ति आदेश दिनु नपर्ने भनेर भनेको कारणले गर्दाखेरि यो आइपिओ फेरि आउने भएको छ। कहिले आउँछ भनेर सोध्नु होला, 2-3 दिनभित्रमा चाहिँ तपाईँले कुर्नु होला। यसले फरेन इम्प्लोइको निम्ति चाहिँ डेट निष्कासन गर्नेछ। त्यसपछि फरेन इम्प्लोइलाई घटीमा नि 15 दिनको डेट राख्नेछ। त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति आउनेछ र यो साउन महिनाभित्रमै आउँछ है फरेनरको निम्ति। भदौ लाग्न सक्छ, भदौको पहिलो हप्ता लाग्न सक्छ जेनरल पब्लिकको निम्ति चाहिँ। अब जहाँसम्म कुरा आयो यसमा लगानी गर्न योग्य छ कि छैन, अहिले सबै कम्पनीहरू पनि नेप्से पनि पुरै होइन एकदम 2700 2800को मार्केटमा हिँडिरहेको छ। यो अवस्थामा लगानी गर्दाखेरि के यसमा फाइदा होला त भन्ने कुरा पनि रहेको छ। फाइदा अवश्य मात्र पनि हुनसक्छ यदि नेप्से यही अवस्थामा रहिरहेको खण्डमा चाहिँ होइन। अब भोलि घटेर आएको होइन, पछि सोमबारसम्म अब आइतबार छुट्टी छ, सोमबारसम्म अब नेप्से घटेर आउन सक्ने सम्भावना पनि रहेको छ, करेक्सन सानोतिनो आउला होइन। तैपनि होइन यो सरकार टिकिन्जेलसम्म चाहिँ नेप्से माथि नै जान सक्ने अवस्थाहरू रहेको छ र जसमा चाहिँ हाम्रो जुन संस्थागत लगानीकर्ताहरूलाई 20 करोडको सीमा पनि नलाग्ने भनिसकेपछि त मार्केटमा ठुलो मात्रामा पैसा आउन सक्ने सम्भावना, जसको कारणले मार्केट बढ्न सक्ने सम्भावना पनि रहेको छ। र यसमा लगानीको र 41,000 रुपियाँ, 41,000 रुपियाँ तपाईँले लगानी गर्दाखेरि चाहिँ तपाईँले अब ओपनिङ रेन्ज कति पाउनुहुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ तपाईँले 248 रुपियाँ 67 पैसादेखि 746 रुपियाँसम्म पाउनुहुनेछ।
746 रुपियाँसम्म तपाईँले यसको ओपनिङ रेन्ज पाउँदाखेरि चाहिँ तपाईँले जुन लगानी गर्नुपर्ने लगानी गरेको 820 रुपियाँ पनि तपाईँको पहिलो दिनको ओपनिङ रेन्जमा खुल्दैन। त्यसमा यदि 10%को सर्किट लागेपछि बल्ल चाहिँ यसले आफ्नो चाहिँ लगानी चाहिँ तपाईँको उठ्नेछ, यदि पहिलो दिन 10%को सर्किट हानेको खण्डमा। र अब यसको कुरा गरौँ, धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ यसको जुन थर्ड क्वार्टरको रिपोर्ट रहेको छ, थर्ड क्वार्टरको रिपोर्टमा चाहिँ के के समस्या रहेको छ भनेर पनि धेरै साथीहरूले सोधिरहनु भएको छ होइन। थर्ड क्वार्टरको रिपोर्टमा चाहिँ तपाईँको समस्या भन्दा पनि यसमा चाहिँ आएको कुराहरू पनि त्यही नै रहेको थियो, मुद्दाको विशेष गरी कुरा पनि त्यही नै थियो कि यसको जुन थर्ड क्वार्टरको रिपोर्ट 2080-81 को आयो, त्यसमा चाहिँ यसको जुन इपिएस चाहिँ घटेर आयो, स्वाट्टै घटेर आयो, किन घटेर आयो भन्ने कुराहरू पनि छ। अब यसको तपाईँको यहाँ इपिएस तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, इपिएस चाहिँ यसको 2 रुपियाँ 8 पैसा छ, 2 रुपियाँ 8 पैसा छ, जबकि अगाडि कति थियो, 54 रुपियाँ 34 पैसा थियो, भनेपछि घटेर आयो होइन। किन घटेर आयो भन्दाखेरि चाहिँ यसमा विभिन्न, किनकि कम्पनीको त जुन प्रोफिट घटिसकेपछि त स्वाभाविक रूपमा हुनेछ र यो सँगसँगै चाहिँ यसको के पनि कुरा रहेको छ भन्दाखेरि चाहिँ यो कम्पनीले विद्युत प्राधिकरणको कुरा पनि रहेको छ। यसभन्दा अगाडि विद्युत प्राधिकरणले चाहिँ पैसा तिर्नुपर्ने पनि भनेको छ होइन, जुन पैसा चाहिँ करिब 73 करोड रुपियाँ रहेको छ है। 73 करोड रुपियाँ पैसा चाहिँ कम्पनीले तिर्ने कि नतिर्ने भनेको छ। अस्ति भएर लाइन काटेको थियो, फेरि जोड्यो होइन, यो बिचमा लफडा चलि नै रहेको छ र यसले फाइनल्ली पछि गएर तिर्नुपर्ने सम्भावना पनि हुनेछ। 24 महिनामा तिर्न दिने के के दिने भनेको छ विद्युत प्राधिकरणले पनि होइन, किस्ताबन्दी सरकारले पनि हेर्दैला होइन, आफ्नो ठाउँमा छ। तर यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ भने सर्ट टर्म रूपमा चाहिँ लगानी गर्दाखेरि ठिकै हुन्छ है। सर्ट टर्म रूपमा तपाईँले लगानी गर्नुभयो, तपाईँलाई पर्यो, नेप्सेमा लिस्टिङ भयो, विद्युत प्राधिकरणको पैसा तिर्ने नतिर्ने त पछि कम्पनीले देखाल जाएगा। तपाईँले चाहिँ सुरुमै इन्भेस्ट गरेर पछि तपाईँले ओपनिङ मार्केटमा तपाईँले बेच्नुभयो र बुल मार्केट जाँदाखेरि चाहिँ यसको चाहिँ सेयर सप्लाई बजारमा एकदम कम हुन्छ है, किनकि जम्मा 19 लाख किता निष्कासन गरेको छ, जसमध्ये 7,70,000 किता भनेको इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि छ, उनीहरूले 6 महिनासम्म बेच्नै पाउँदैनन् र बाँकी र 11,55,000 किता यो भनेको जेनरल पब्लिकको हातमा हुने हो। आधासँग त तपाईँको ब्रोकर एकाउन्टै हुँदैन, आउने भनेको बजारमा 4-5 लाख किताको सप्लाई हुने हो, सबैले बेच्न पहिलो दिन नै बेच्छन् भने पनि दोस्रो वा तेस्रो दिन बेच्छन् भने त्यस कारणले चाहिँ यो चाहिँ जान चाहिँ सक्छ है। तपाईँको मार्केट चाहिँ यस्तै राम्रो भएको खण्डमा चाहिँ तपाईँको 1000, 1500, 1800सम्म पनि प्रत्येक किता चाहिँ पुग्न सक्छ, नपुग्न सक्ने भन्ने चाहिँ हुँदैन है यसमा चाहिँ, किनकि ठुलो इन्भेस्टरहरूले लगानी गरिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यसमा भोलिपर्सि तपाईँले देख्न पनि सक्नुहुनेछ कि तपाईँले यसमा अब ठुलो मात्रामा चाहिँ लगानी किन भने ठुलो चलखेल पनि हुनसक्छ, जसको कारणले मूल्य धेरै माथि पनि पुग्न सक्छ। त्यो अवस्थामा तपाईँले बेच्ने हो भने चाहिँ यसमा लगानी गर्न ठिकै हुनेछ है, किनकि तपाईँको पैसा डबल पनि हुन सक्छ भन्ने सम्भावना कुरा मात्र हो है। सेयर मार्केट भनेको जहिले पनि प्रेडिक्सनमा चल्ने हो, यसमा डुब्न पनि सक्छ, यसमा कमाउनेले कमाएका पनि छन्, डुब्ने डुबे पनि छन्। त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ आफ्नो व्यक्तिगत इच्छाको कुरो होइन, तपाईँले लगानी गर्नु छ, तपाईँ फरेन इम्प्लोइमा हुनुहुन्छ, तपाईँले लगानी गर्न पैसा छ भने तपाईँले मजाले यसमा एप्लाई गर्न सक्नुहुने भयो। यसको रेटिङको कुरा गर्नु भने केआर रेटिङले रेटिङ ए माइनसको रेटिङ दिएको छ। यसको बिक्री प्रबन्धको रूपमा ग्लोबल आइएमए क्यापिटल रहेको छ होइन। यी भयो कम्पनीहरूको बारेमा। र रिलायन्स स्पिनिङ मिल भनेको विशेष गरी धागो उत्पादन गर्ने कम्पनी रहेको छ भने यसले चाहिँ विशेष गरी धागोहरू चाहिँ विदेशमा निर्यात गर्छ है, नेपालमा उत्पादन गरेर विदेशमा निर्यात गर्ने गर्दछ। र यसको सबैभन्दा समस्या भनेको चाहिँ त्यही तपाईँको विद्युत प्राधिकरणको जुन बक्यौता बाँकी त्यो के गरी तिर्छ भन्ने कुरा र त्यही तिर्नुपर्ने भएको कारणले गर्दाखेरि नै यो कम्पनीको चाहिँ तपाईँको 2 रुपियाँमा घटेर आएको भन्ने कुराहरू पनि रहेको छ होइन। तर यसको नेटवर्क चाहिँ ठिकै छ है, किनकि इपिएस घटे पनि नेटवर्क चाहिँ खासै त्यस्तो परिवर्तन भएको चाहिँ छैन। अनि तपाईँको अन्य कुराहरू चाहिँ त्यस्तै त्यस्तै नै रहेको छ होइन। तपाईँलाई यदि लगानी गर्ने इच्छा छ, राम्रो मन छ भने चाहिँ लगानी गर्न पनि सक्नुहुनेछ, किनकि राम्रो फाइदा पनि हुनसक्छ है। तपाईँको एक महिनामा तपाईँको डबल पनि हुनसक्छ। नट होइन, सेयर मार्केट भनेको त्यस्तै हो होइन, रोडबाट करोडपति, करोडपतिबाट रोडपति पनि हुन सक्ने सम्भावना हो। तर त्यसको निम्ति तपाईँले रिस्क चाहिँ लिन सक्नुपर्छ। यदि तपाईँसँग रिस्क लिन सक्ने क्षमता छ, तपाईँसँग हाई रिस्क लिन सक्न चाहनुहुन्छ भने तपाईँले लिन सक्नुहुनेछ होइन। तर जसरी पनि यो सेयर त बिक्नु त बिक्रि नै हाल्छ, किनकि मार्केटमा आएपछि त थोरै किता छ, धेरैलाई पनि यो किताब पर्दैन है। फेरि जम्मा 11,55,000 किता भन्दाखेरि तपाईँको धेरैमा परेको खण्डमा तपाईँको त्यस्तै 27-28 हजारजना लगानीकर्ताहरूलाई मात्र पर्छ यो किताब, त्यो धेरैलाई पर्न सक्ने सम्भावना चाहिँ छैन। त्यही कारणले गर्दाखेरि चाहिँ यसको इपिएसहरू पनि एकदम एकदम लो आएको छ होइन, 54 रुपियाँबाट एकदम 2 रुपियाँमा घटेर आएको छ, त्यो पनि एकदम खतरनाक रहेको छ है।
किनकि खतरनाकै हो, किनकि 54 रुपियाँबाट एकैचोटि 2 रुपियाँमा घटेर आउनु भनेको स्वाभाविक त होइन नै। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा जोखिम पनि रहेको छ, यसमा अवसर पनि छ है, दुइटै छ। जहाँ धेरै जोखिम हुन्छ त्यहाँ अवसर पनि हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ जोखिम पनि हुन्छ भन्ने कुरालाई तपाईँले चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ आफ्नै एनालाइसिस, मैले भनेको कुरामा लगानी गर्ने नगर्ने भन्दा पनि तपाईँको पैसा भएको कारणले गर्दाखेरि तपाईँले आफैले चाहिँ यसमा मनन गरेर चाहिँ मैले यो डाटाहरू छ र यो डाटाहरू चाहिँ तपाईँले आफैले पनि पाउन सक्नुहुनेछ है। यो डाटालाई हेरेर चाहिँ तपाईँले लगानी गर्न सक्ने सम्भावना चाहिँ रहेको छ यो रिलायन्स मिलमा चाहिँ लगानी गर्ने नगर्ने भन्ने कुराहरूमा। किनकि अब यसमा फेरि इपी जुन नेटवर्क जुन योभन्दा अगाडि के हुन्छ है, नेटवर्क तपाईँको आह्वान पत्रमा ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ 3 गुणासम्म हुन्छ, 248 रुपियाँदेखि 746 रुपियाँसम्म, र त्यसपछि सर्किट लाग्दै जाने भन्ने कुरा हुन्छ। र सर्किट लाग्न सक्ने सम्भावना पनि छ, किनकि मार्केटमा थोरै सप्लाई भएको कारणले हुन पनि सक्छ र यसमा मार्केटमा झारिदिन पनि सक्छ है। फेरि ठुलो चलखेल भएको खण्डमा चाहिँ एकैचोटि 400-500 ओपनिङ गरिदिन पनि सक्छन् अब होइन। त्यो त चलखेलको कुराहरू त रोक्न सकिँदैन, तर पनि यसमा तपाईँले चाहिँ आफ्नो रिस्क अनुसार चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। र कुनै पनि जिज्ञासा भए तल अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।